सम्पूर्ण साथीहरूमा नमस्कार। एभरेस्ट स्पोर्ट 360मा यहाँहरूलाई स्वागत छ। महिला एसिसी U19 कपमा नेपाल सुपर फोरबाट बाहिरिएको छ। शुक्रबार बङ्गलादेशसँग 9 विकेटको हारपछि नेपाल फाइनलमा पुग्न असफल भएको हो। नेपालले दिएको 55 रनको लक्ष्य बङ्गलादेशले 9.5 ओभरमा 1 विकेट मात्र गुमाएर पूरा गर्यो। बङ्गलादेशकी फाहमिदा जोयाले 26 रनको अविजित पारी खेलिन्। मोताइबाले 18 रन र सुमैया अख्तरले 10 रन बनाइन्। नेपालका लागि कुसुम गोदारले 1 विकेट लिइन्। मलेसियाको वायुमास ओभलमा भएको खेल वर्षाका कारण 11 ओभरमा सीमित गरिएको थियो। टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 11 ओभरमा 8 विकेट गुमाएर 54 रन मात्र बनाउन सफल भयो। सावित्रा धामीले सर्वाधिक 11 रन जोडिन्। कप्तान पूजा महतले 9 र एलिसा यादवले 8 रन मात्र बनाउन सफल भइन्। यो हारसँगै बङ्गलादेश सुपर फोरबाट 6 अङ्कसहित फाइनलमा पुगेको छ। त्यसैगरी भारत पनि 7 अङ्कसहित फाइनलमा स्थान बनाउन सफल भएको छ। सुपर चरणमा नेपालले पाकिस्तानलाई हराउँदै सुपर फोरमा स्थान बनाएको थियो। यस्तै खेल सामग्रीका लागि च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।